ल।
त्यही टिपौँ है।
यो।
दुईजना त यस्तै हाम फाल्दै
अब यस्तो दिन्छ, यस्तो जान्छ।
जाँदैन। प्रणामी हो उहाँ। प्रणामी हो उहाँ, जाँदैन।
उहाँ एकजना मात्रै पिउनु त।
यो उहाँ पिउनुहुन्छ? यो गाउँको सबैभन्दा साधु मान्छे खोज्ने भने त हामी हो नि।
अब त्यति छैन।
सेन्तेरेम, कोही सेन्तेरेम खाने, हामी सेन्तेरेम नखाने। उहाँ दुई, उहाँ पल्लो छेउले खानुहुन्छ होला।
खुर्पानीको रस पिउने।
उहाँ झन् प्योर नखाने।
सिके सरको घरमा आएको छ होइन आज।
सिके सरको घरमा। ए, मकै भटमास।
19 वर्ष भइसक्यो गाँठे अब यो।
सुइम
खै, सिके सरलाई त्यस्तो लागेन।
होइन, उहाँसँग त्यति हुँदैन के उहाँसँग?
अरू छोरीहरू त अब गाउँ डुल्न हिँडेको हुन्छ, रोड डुलाउन ल्याएपछि यहाँ सम्धिघरसँगै पसाएर खतम पारेको त।
सम्धि गाउँमा रोड छ, अनुगमन त गर्नु पर्यो नि गाँठे।
मेरो ईश्वरसित किङेन्दे। होसो भए होसो दे, मा होसो। चिसो। ल, चिसोमा।
24 गते अनि भेटघाट नभए पनि अहिले त भेटघाट भयो नि त, होइन? यो खुसी मान्नुपर्छ नि त। अब उहाँ 22 गते फर्किहाल्नुहुन्छ।
हल्ला गर्छु है भनेको रेशम दाइलाई है।
भेटेपछि त।
म त आजै 24 गते आएको हो दाजु भन्छु म तल पुगेर, लो दाइ भनेको। आहा, मात्रै छ है बहिनी, म त्यसो भए मेरो भन्नुहुन्छ।
सम्धीहरूको पूर्व मुलाकात। पूर्व मुलाकात रे क्या?
के के भन्नुहुन्छ त?
यस्तो छ नि, अब हामी उ क्याटीमा बसे पनि अब यो अरू कुरालाई फ्लेक्सिबल बनाउनु पनि लागिहाल्यो क्या। जुठा छ नि मुनि त, होइन?
तारा सर चाहिँ पर्नु भएन सम्धीमा, सिके सर चाहिँ गजबले पर्नुभयो।
म त अनि सयपट्टि परियो अनि।
सयपट्टि नै हो तपाईँ त।
कुरो भएको छ। अब उहाँ यो सयपट्टि उहाँको खानुपर्ने रे है। यहाँ खाने अनि फेरि दौडेर जाने उता। राउन्ड मार्ने, अलि भोकाइन्छ। फेरि आयो, फेरि खाने।
भइसक्यो, त्यही भएर हो।
अब घरको कुनै नआउने भन्छ।
फेरि नभएको भए त म 24 गते उता आउँथेँ। ए,
नआउने भन्छ माइलो।
16 पनि पो भएन हौ उता
18 गते आउँथेँ नि त म।
भदैनी भनेको त खानै जुरेको छैन क्या मलाई चाहिँ।
त्यही जुठाले गर्दा नि आइएन।
यसरी त मैले त जुठा खायो, घेवा खायो, फेरि बिहा। फेरि घेवा खायो, फेरि बिहा। अब यो घेवा सक्ने बित्तिकै बिहा सुरु। अस्तिको घेवा सक्ने बित्तिकै
नवीन सर अब पिआइजी डिआइजी ढाल्नु पऱ्यो भनेको खतमै भयो भन्छन् फेरि। घरमा पनि पिआइजी डिआइजी ढाल्ने त्यो व्यवस्था मिलाउँदै थिएँ, अब त्यो त आउट पो भयो भन्छन् फेरि।
त्यस्तै हो, ठ्याक्क त्यस्तो गरेको। अब यहाँ मास्टर दामोदर आएको छ भन्छ नि, उयो जुठा र गगरा।
मेरो खेन्दे का? इस्कोसी।
त्यहाँ सुँगुर र
तास्नु त ल, तास्नु त।
साह्रो मिठो छ मलाई त।
ल।
हजुर। तपाईँ तात्ने, म तात्ने, म तात्ने।
ल। के तास्नुभयो तपाईँले?
हाम्रो घरमा।
के तास्नुभयो तपाईँले?
हजुर, इस्कुस।
इस्कुस चाहिँ सुनुवार भाषा हो।
सुन्नुभयो के? हेलो, के तास्नुभयो भन्दाखेरि उहाँलाई तपाईँ आँखा देख्नुहुन्न के हो भने भन्छ कि उहाँलाई। त्यो त हो त। तपाईँ आँखा देख्नुहुन्न के हो भनेर।
तपाईँ चाहिँ आज दाइले
सही देख्दा देख्दैन भन्दै थियो नि।
यो चाहिँ इस्कुस।
स्कुली नै भन्छौँ। नेपालीमा करेला भन्छ खास यसलाई चाहिँ।
इस्कुस हो क्या खासै?
इस्कुस पनि हो।
नेपाली भाषामा। नेपाली भाषामा
इस्कुस भनेर लेखेको हुँदो रहेछ।
हामी चाहिँ स्कुली भन्छौँ।
इस्कुस।
स्कुली भनेको हाम्रो
तपाईँहरूको भाषा चाहिँ तपाईँहरूले अहिले बोल्नु भएको हो।
स्कुली चाहिँ हो। स्कुली चाहिँ हो हाम्रो भाषा।
इस्कुली भन्छन्।
गस गिल्तायो भने जस्तै त हो नि।
इस्कुस भनेको चाहिँ नेपाली भाषा हो।
अस्ति मैले एउटा सुनार भाषाबाट फेसबुकमा एउटा भिडियो अपलोड गरेको थिएँ।
स्कुली भनेको चाहिँ
सबैले राम्रो राम्रो भोसलो भन्ने भाषा होइन भनिदिएर रैला गरेको छ।
रैला
म त्यसैबारे बनाएको छु।
करेला टिप्नु जाऊ, करेला टिप्नु जाऊ भनेर करेला त यही करेला भन्दो रहेछ त्यता चाहिँ फेरि।
करेला भन्दो रहेछ।
सम्मान गरेको राम्रो शब्द हो।
करेला चाहिँ तराईमा तितेलाई मात्रै भन्छ क्या, हामी तिते करेला भन्छौँ नि।
हामी चाहिँ यता करेला भन्छौँ अर्कोलाई होइन।
ठाउँ अनुसारको भाषामा फरकै
हुँदो रहेछ, फरक हुँदो रहेछ, परिवेश अनुसार होला।
तराईतिर लज भन्ने ठाउँमा चाहिँ गएर भात माग्यो भने त्यहाँ सुत्ने मात्रै
पाइँदैन फेरि, पाइँदैन। सुत्ने मात्रै।
हामी यहाँ लज भन्छौँ, लाँच लेखेको हुँदो रहेछ, तर
लज
भनेको त्यहाँ चाहिँ नहुँदो रहेछ, लाँच लेखेको हुँदो रहेछ, सुत्ने मात्रै हुँदो रहेछ, भात खाने ठाउँ केही नहुँदो रहेछ।
तपाईँको फेरि 12 बजे बित्तिकै अर्को दिनको सुरु हुँदो रहेछ फेरि।
बसेर
झोला निकाल्यो भने त अर्को दिनको
12 बजे र
दुईटा दिनकै पैसा तिर्नुपर्ने, पैसा तिर्नुपर्ने रे।
दुई दिनको पैसा दिइहाल्दो रहेछ।
त्यो त 12 बजे त ठिक हुन्छ।
रुम चेकआउट त 12 बजे नै हो।
चेकआउट एट 12 नुन भन्छ क्या उनीहरूले।
कसले हाम्रै गाउँको मान्छे मासु लिन जान्छ, कुत्रु दिनु न कुत्रु दिनु भन्छ, कहिले मासु दिँदैन रे, कुत्रु दिनु भन्छ रे, अर्को सबैलाई दिन्छ।
हुन त डिबी
चाहिँ काकाले पाङ्रा साइकल पसलमा पुगे रे, त्यहाँ त पाउँदैन त भाइ पाङ्रा भने नि पैसा मात्रै बोकेर कोठा पुगे रे। अनि खोइ पाङ्रा भनेर भने अनि कहाँ गइस् भने म त साइकल पसल चाहिँ गएँ भने लु लु कुखुरा पसलमा जा त, कुखुरा काट्ने पसलमा जा। अनि त्यही भने आमा त कोङ्लो चाहिँ कोङ्लो के बाते म फुपू पाङ्रा त्यसो भनेर भन्थ्यो क्या डिबीले। त्यस्तै बुझाइमा फरक होला, बुझेन भने पनि रहेछ।
कुत्रु भने चाहिँ के हो त?
कुत्रु भने चाहिँ कुखुराको यस्तो हुन्छ क्या,
हेग्लोको मासु दिनुहोस् भनेर भनेकोले कुत्रु दिनु कि कुत्रु,
हेग्लो र कुत्रु भन्छ यहाँ पनि।
आफ्नो भाषामा पनि अब उसले बुझेन।
बुझेन।
होइन, मैले भने नि त तराईमा साग सब्जी दिनुहोस् भन्छु, यहाँ सब्जी मात्रै भनेको मान्छेको बानी होइन। सब्जी पनि त तिनचोटि परवलको तरकारी, त्यो अर्को तरकारी ल्याउँदै ढ्याङ्काटीमा हालिदिन्छ। अब त्यही हुन्छ नि, पछि त्यो सागै भन्नुपर्ने भनेर साग दिनुहोस् न भनेपछि बल्ल साग लियो, नदिने के त्यो न त्यो चाहिँ हुन त्यो ठाउँ अनुसारको चाहिँ अब फरकै पर्दो रहेछ। त्यो सागलाई
होइन, त्यो दोकानेहरूले त ढाबा भन्छ होइन, त्यो इन्डियनहरूको त्यो ढाबामा तपाईँको चाहिँ नि अब सब्जीले भनेर भन्यो भने कौन सा भन्छ होइन, अनि मिक्स सब्जी एउटा होइन, अनि अर्को के भन्छ मटनलाई पनि सब्जी, मटन सब्जी चिकन सब्जी कौन सा लाउँ भन्छ।
बाजेको लागि देखाउन सक्छ।
दुई त्यो मटनलाई पनि सब्जी भनिदिने, चिकनलाई पनि सब्जी भनिदिन्छ। अब कौन सा लाउँ भन्छ क्या, कुन चाहिँ ल्याउँ भनेर।
हामी अनि इन्डियामा छिरेको त्यो पश्चिममा जाँदा भात खानु पऱ्यो भनेर भात खोजेको, भात पाइन्छ भनेको पाइँदैन यहाँ त भन्छ। भन्छ चामल भन्दो रहेछ,
चावल
चावल तर चावल भन्छ नि खालि
चावल भन्दो रहेछ।
सबै बोल्दै बित्तिकै मुख हेर्नुपर्ने भयो होइन यहाँ अहिले। अनि सिके सरलाई अप्ठ्यारो भयो क्या हेर्नलाई। हामी तन्की तन्की
यहाँ चाहिँ आउँदाखेरि त्यो त्यहाँ कोही गएर बस्नु मिल्दो रहन्छ कि सिके सर ढ्याक्क त्यहाँ गएर बसिसकेपछि त्यो उहाँको आफ्नै चेयर बसेको त्यो
बिचतिर बस्नु यो त भएन तपाईँको, त्यस्तो त भएन है त्यो।
सिके सर यहाँतिर बसेर खाएको मगा यहाँ आइन्जेल जति भयो भने उहाँको बसाइ त्यहीँ ढक्क बसिसकेपछि अरू पनि त्यहीँ गएर बसेको देखिनँ म त्यहाँ। त्यही भएर उहाँको सिट रहेछ त्यो।
त्यस्तो
घरको गृहमन्त्रीको प्रधानमन्त्रीको एउटा सिट हुन्छ नि, प्रधानमन्त्रीको सिट यो हो, उता गृहमन्त्रीको उता।
हामी त्यसो भए केही होइन अझै।
सांसद
हामी त झन् सम्धि सम्धि
सम्धिलाई जति सांसद पर्नुपर्छ भने
अघिदेखि म हेरिरहेको छु, बोलेको अप्ठ्यारो भयो क्या हेर्नलाई।
फेरि अञ्जनले त लग्यो ओड्की पकेर
के चाहिँ
अनि तल्लो कुरा होइन, यहाँहरू होइन, यो टिमलाई
यो टिमलाई भनेर
अन्त त्यसो हुन्छ।
के नखाने रहेछ के भनेर
यो टिम त तर्ने के
सम्झीहरू टिममा पुगिसके।
यो टिमलाई भन्नुभयो,
टिमलाई भनेर
भन्नुपर्ने यो टिमलाई भनेर अन्जनले
बिल्ला हाल्यो साइलीलाई फेरि भित्रको भित्रै राख्ने।
ए, यो टिमले त केही नखाने रहेछन् भन्यो साइलीले।
साइलीलाई भित्रको भित्रै
हामी यो टिमलाई परियो भन्छ खालि।
उहाँहरूलाई होइन, यो टिमलाई।
भन्न खोज्नु भएको त्यही होला क्या, टिम भन्नुभएको।
यहाँ केही खानु हुन्न रहेछ भन्न पर्ने साइलीले।
भन्न खोजेको त त्यसै
ए।
अनि अन्जनले साइलीलाई भित्रै भन्थ्यो।
यो टिमलाई भन्छ खालि। यो साइलीको बोली त्यस्तै हो नि।
अन्जनले नै भनेको भनेर सोचिरहेको थिएँ। मैले किन हाँस्या होला यो टिम भन्दा भनेर सोचिरहेको।
कोही भन्नु भएन नि।
सम्झिनीले भन्नुभयो होइन, हामीले त्यस्तो के तरिकाले भनेको होइन, मैले चाहिँ त्यतिकै जिस्काएर भनेको।
त्यही त, म चाहिँ तपाईँले नै भन्नुभयो होला भनेको, तपाईँले चाहिँ कपी गरेर जिस्काउनु भएको रहेछ क्या।
यहाँहरूलाई होइन, यो टिमलाई करेक्सन भयो नि त ती।
त्यसो भने
अनि साइली भित्रै अब हतामा थियो, भित्रबाट बाहिर त्यति छ।
मैले अन्जन आफै भन्नुभएको होला भनेर त्यति धेरै फोकस नगरे हो त्यहाँ अघि। बिचरा त्यस्तो गर्नुभयो त नि।